पदमजीको भिसिडी के अरे डिभिडी विमोचनमा प्रमुख अतिथिको रूपमा आउनु पाउँदा कतै म यो स्थानको लागि योग्य छु भन्ने मलाई प्रश्न पनि लाग्यो। तर
त्यसो हुनुको कारण चाहिँ के हो त? अनि तपाईँ आफै कलाकार मान्छे हो
होइन, मैले अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई पनि भने मलाई बिजय लामा नै राम्रो लाग्छ, यो विशेष अतिथि प्रमुख अतिथि नभन्नु भनेर।
हजुर,
कलाकारहरू जहिले पनि एउटै स्तरमा हुन्छ,
कोही ठुलो माथि हुँदैन।
कोही ठुलो कोही सानो हुँदैन। तर मैले देख्दाखेरि मैले एउटै अनुरोध चाहिँ के गर्छु भने हङकङमा विभिन्न जात जातिका भेष भाषाका नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको सबैको आफ्नो सङ्घ सङ्गठन संस्थाहरू छन्।
हजुर,
तर म चाहिँ मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सबै मिलेर काम गर्नुहोस्। म यो सङ्घको, म यो युनिटको, म फलानु जातको भनेर होइन कि म नेपाली हुँ भनेर अगाडि बढ्दै त्योभन्दा ठुलो कुरो हुनै छैन।
त्यसको मतलब गोलबद्ध भएर।
गोलबद्ध भएर म यो के भन्छु भनेदेखिलाई मेरो भित्रबाट बोलेको कुरा हो यो।
हजुर,
म जन्मे नेपाली नै भएर म मर्न चाहन्छु नेपाली नै भएर। नौलो चिज लाग्छ होला विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीलाई। लोयल्टी भन्ने चिज यस्तो हो, तपाईँ बसेको देशप्रति तपाईँको लोयल्टी हुनुपर्छ, जुन देशले तपाईँलाई सबै चिज दिएको छ। तर त्यो लोयल्टी सँगसँगै आफ्नो देशलाई भुल्न चाहिँ भएन है। आफ्नो देशप्रतिको वफादारी पनि भुल्नुहुन्न। जहाँ बस्नु भएको छ त्यो देशलाई पनि माया गर्नुपर्छ।
नमस्ते सेवारो, म टङ्क सम्मानले लिम्बुवान ब्लग स्पोर्ट.कमको तर्फबाट आज पदमसिंह लिम्बूको आधुनिक गीती एल्बमको विमोचनमा प्रमुख अतिथिको रूपमा चाहिँ
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो?
नायक, चलचित्र नायक बिजय लामा हाम्रो अगाडि हुनुहुन्छ।
पिरतीको कादम्बरी फुल फुल्दछ, माया लाउने सुबास चल्छ सारा बनैमा।
उहाँ खास गरेर एयर नायक पनि भन्न मन लाग्छ, किन भन्दा उहाँ आकाशमा उडान गर्नुहुन्छ हवाईजहाज, होइन? नमस्ते बिजय सर।
नमस्ते नमस्ते नमस्ते।
अब आज एउटा भिसिडी एल्बममा चाहिँ तपाईँ प्रमुख अतिथिको रूपमा चाहिँ उपस्थित हुनुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर, अहो भाग्य, म एकदम भाग्यमानी ठान्छु, किनकि मलाई सबले भन्ने गर्थे त कलाकार भनेर के भन्छस् के गर्छस् भन्थ्यो।
हजुर
तर कलाकारिता भन्ने चिज ठुलो रहेछ, सानो चिज रहेन रहेछ। अनि म संसारको कुनै पनि भागमा गयो भने जहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले मलाई प्रशस्त रूपमा माया गरेको म पाउने गर्छु।
हजुर
त्यो यदि म अरू एउटा कुनै पेसामा मात्रै लागेको भए सायद मैले पाउँदिनँ थिएँ होला। तर एउटा कलाकार भएर जिउन पाएँ र कलाकार भएर अगाडि बढ्दाखेरि जुन मैले माया स्नेह मोह सबैबाट प्राप्त गरेको छु नि, त्यसको मूल्य छैन, अमूल्य रहेछ एकदमै।
हजुर
मैले केसँग कुनै पैसासँग कुनै जवाहरतसँग मैले तौलेर पनि तौलिन सक्दैन रहेछ।
हजुर।
र आज म यहाँ पदमजीको भिसिडी के अरे डिभिडी विमोचनमा प्रमुख अतिथिको रूपमा आउनु पाउँदा कतै म यो स्थानको लागि योग्य छु भन्ने मलाई प्रश्न पनि लाग्यो। तर
त्यसो हुनुको कारण चाहिँ के हो त? अनि तपाईँ आफै कलाकार मान्छे हो।
होइन, मैले अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई पनि भने मलाई बिजय लामा नै राम्रो लाग्छ, यो विशेष अतिथि प्रमुख अतिथि नभन्नु भनेर।
हजुर,
कलाकारहरू जहिले पनि एउटै स्तरमा हुन्छ,
कोही ठुलो माथि हुँदैन,
कोही ठुलो कोही सानो हुँदैन।
तर माननीय त हुन्छ नि।
पदमजी आफ्नो माननीय त्यो हामीले दिने पद हो, त्यो भित्र मनले बाट प्रस्फुटन भएको एउटा सोच हो त्यो, त्यसलाई हामी कदर गर्छौँ।
हजुर हजुर
तर एउटा कलाकार भएर, जस्तै आज म पदमजीलाई के भन्नु, उहाँ कलाकार भएर पुनर्जन्म भयो उहाँको अहिले होइन, नयाँ जीवन सुरु भयो भने चाहिँ कलाकार जहिले पनि सानो भएर बस्नुपर्छ।
हजुर
कलाकारले कलालाई माया गर्नुपर्छ, कुनै अन्य कलालाई नराम्रो भनेर टिप्पणी गर्नुहुन्न।
हजुर
बरु त्यो नराम्रो कलाबाट पनि के राम्रो गुण त हामीले सिक्न सक्नुपर्छ, अगाडि बढ्नुपर्छ। र आगामी दिनहरूमा उहाँलाई यो शुभकामना दिन चाहन्छु कि एउटा यो मात्र होइन कि उहाँको नृत्यको कुरा पनि अघि आयो, नृत्य पनि हेर्न पाऊँ, उहाँले प्रस्तुत गरेका कृतिहरू अझै पनि हेर्न पाऊँ भनेर शुभकामना दिन चाहन्छु।
हजुर, अवश्य पनि। अब हामीलाई यो विश्वभरि उडान भर्ने काम त तपाईँले गरिरहनु भएको छ।
हजुर,
अब यो कला क्षेत्रमा पनि पक्कै पनि हाम्रो दृश्यको उडान चाहिँ गराउनुहुन्छ भन्ने मलाई लागेको छ होइन?
दुइटै हावाको काम हो नि, आखिर यो पनि हावामै जान्छ, मनबाट उडेर जाने, जे गर्ने कलाकारिता नै एउटा हावाको माध्यमबाट है सञ्चालित एउटा काम हो भन्छु कि म।
हावाको काम छ आखिरी मनदेखि हजुर हजुर चाहिँ आउने हो। हजुर हजुर। त्यो भएकोले अब यो हङकङमा यस्तो यो कार्य भइरहेको छ, त्यसलाई तपाईँले बाह्य अथवा अन्तर मूल्याङ्कन यो दुवै पक्षमा कसरी गरिरहनु?
मूल्याङ्कन गर्ने मेरो कुनै पनि स्ट्याटस छैन, मैले गर्नु हुँदैन। तर मैले देख्दाखेरि मैले एउटै अनुरोध चाहिँ के गर्छु भने हङकङमा विभिन्न जात जातिका भेष भाषाका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सबैको आफ्नो सङ्घ सङ्गठन संस्थाहरू छन्।
हजुर,
तर म चाहिँ मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सबै मिलेर काम गर्नुहोस्। म यो सङ्घको, म यो युनिटको, म फलानु जातको भनेर होइन कि म नेपाली हुँ भनेर अगाडि बढ्दै त्योभन्दा ठुलो कुरो हुनै सक्दैन।
त्यसको मतलब गोलबद्ध भएर।
गोलबद्ध भएर अरू अन्य कुरा आफ्नो अधिकारको माग लिनु ठाउँ छँदैछ होइन, आफ्नो अधिकार प्राप्त गर्नुलाई आफूले सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर
तर कहिलेकाहीँ त्यो गोलबद्ध भएर आउनु चाहिँ अति के अरे उपयुक्त हुन्छ जस्तो लाग्छ। अनि नेपाली एक जत्था एक गुट भइदियो भने हामीहरूलाई कसैले पनि हेप्न सक्दैन। हामीले चाहेको कुरा, सोचेको काम हामीले पुर्याउन सक्छौँ, गर्न सक्छौँ।
हजुर। अब यो हाम्रो भेटघाटको अन्तमा हाम्रो अहिले विश्वभर हेरिरहनुभएका तपाईँका प्रिय प्रिय दर्शकहरूलाई के एउटा नौलो सन्देश दिनुहोस् न।
नौलो सन्देश म यो के भन्छु भनेदेखिलाई मेरो भित्रबाट बोलेको कुरा हो यो।
हजुर
म जन्मे नेपाली नै भएर म मर्न चाहन्छु नेपाली नै भएर। नौलो चिज लाग्छ होला विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई। लोयल्टी भन्ने चिज यस्तो हो, तपाईँ बसेको देशप्रति तपाईँको लोयल्टी हुनुपर्छ, जुन देशले तपाईँलाई सबै चिज दिएको छ। तर त्यो लोयल्टी सँगसँगै आफ्नो देशलाई भुल्न चाहिँ भएन है। आफ्नो देशप्रतिको वफादारी पनि भुल्नुहुन्न। जहाँ बस्नु भएको छ त्यो देशलाई पनि माया गर्नुपर्छ, साथसाथै आफ्नो देशलाई कहिले पनि नबिर्सिदिनुहोस्। त्योभन्दा ठुलो कुरो सायद कसैले पनि भन्दैन पनि होला, भन्नु पनि मिल्दैन।
हजुर, हस् त, धन्यवाद।